कर्णालीका सांस्कृतिक धरोहर लोकप्रिय लोक तथा देउडा गायक पाण्डव बिष्ट उपचारका क्रममा काठमाडौँ मेडिकल कलेजमा आर्थिक अभावका कारण तडपिरहेका बेला सिके नेपाल मिडिया प्रणाली र रेडियो मालिकाको समन्वयमा पाण्डव बचाउ अभियान आज कालिकोट जिल्लाको मानमा बजारमा सुरु भएको छ। दर्जनौं गीतहरू गाएर दर्शक श्रोताको मन जित्न सफल गायक बिष्ट केही समय अगाडि लडेर मेरुदण्डमा आएको समस्याका कारण अहिले उपचारमा हुनुहुन्छ। हामीले हिजो मात्र थाहा पायौं पाण्डव बिष्टलाई उपचारको लागि ठूलो बजेट आवश्यक पर्ने रहेछ, सिके नेपाल मिडिया प्रणालीका प्रबन्धक खगेन्द्र नेउपानेले बताउनुभयो। त्यसको जोहो पुरै गर्न नसके पनि सानो सानो सहयोग जुटाएर उपचारका लागि पठाउनेछौँ। कर्णालीका सांस्कृतिक धरोहर लोकप्रिय लोक तथा देउडा गायक पाण्डव बिष्ट उपचारका क्रममा काठमाडौँ मेडिकल कलेजमा आर्थिक अभावका कारण तडपिरहेका बेला सिके नेपाल मिडिया प्रणाली र रेडियो मालिकाको समन्वयमा पाण्डव बचाउ अभियान आज कालिकोट जिल्लाको मानमा बजारमा सुरु भएको छ। दर्जनौं गीतहरू गाएर दर्शक श्रोताको मन जित्न सफल गायक बिष्ट केही समय अगाडि लडेर मेरुदण्डमा आएको समस्याका कारण अहिले उपचारमा हुनुहुन्छ। हामीले हिजो मात्र थाहा पायौं पाण्डव बिष्टलाई उपचारको लागि ठूलो बजेट आवश्यक पर्ने रहेछ, सिके नेपाल मिडिया प्रणालीका प्रबन्धक खगेन्द्र नेउपानेले बताउनुभयो। त्यसको जोहो पुरै गर्न नसके पनि सानो सानो सहयोग जुटाएर उपचारका लागि पठाउनेछौँ। त्यस्तै सिके नेपाल मिडियाका संस्थापक तथा गायक छत्र शाहीले हामी कलाकारले कलाकारको पीडालाई बुझ्न नसके अरू कसले बुझिदिने, त्यसैले कर्णालीका स्वर सम्राट पाण्डव बिष्टको उपचारका लागि गर्न सक्ने सबै गर्ने बताउनुभयो। रेडियो मालिका एफएमका समाचार प्रमुख पुष्पराज भट्टराईले कर्णाली प्रदेशको गहनाको संरक्षण हामीबाट हुनुपर्छ र गर्नुपर्ने बताउनुभयो। पाण्डव बिष्ट बचाउ अभियान लेखेको ब्यानर बोकेर कलाकार खगेन्द्र नेउपाने, छत्र शाही, तिलक बुढा, ललित विक, पत्रकार पुष्पराज भट्टराई, रमेश भोगटी, वीरेन्द्र आचार्य लगायतको टोली मानमा बजारभरि परिक्रमा गरी पहिलो दिन जम्मा रकम 28,370 जम्मा पारी पाण्डव बिष्टको सानिमा बैंक खातामा जम्मा गरी भौचरसहित सार्वजनिक गरिएको छ।
पारिवारिक अवस्था एकदम कमजोर छ, तपाईँ हामीले बुझेका छौँ। बचपनको मूल्य उहाँको जुन खाडी भाका उहाँको पारिवारिक अवस्था झल्काएको छ। सानो उमेरमा 2 वर्षको उमेरमा आमा बुवा नै गुमाउनु परेका पाण्डव बिष्ट अहिले अस्पतालको शैय्यामा छटपटाइरहनु भएको छ। हामीले उपचारको लागि पाण्डप बिष्टको सहयोगको लागि आज तपाईँहरूसँग याचना गरिरहेका छौँ, तपाईँहरूको माझमा आइरहेका छौँ। तपाईँको आजको पकेट खर्चले गर्दा पाण्डप बिष्टको जीवन बच्न सक्छ। त्यसैले यहाँहरूले पाण्डप बिष्टको उपचारमा सहयोग पुर्याउनको लागि यहाँहरूले आफूले सके जति रकम दान गरिदिन हुन हामी विनम्र अनुरोध गर्दछौँ। कालिकोट जिल्लाका सम्पूर्ण कलाकार साथीहरू, पत्रकार साथीहरू, लाभा सरसफाइ अभियानका अभियन्ता धर्मराज साईको सिङ्गो टिम लगायत आज यो अभियानमा लागिरहेका छौँ। धर्मराज बुढाबाट रु 500 हामीलाई उपचारको लागि सहयोग प्रदान गर्नुभएको छ, यहाँलाई पनि धन्यवाद। र ज जसले सहयोग गर्नुहुन्छ तपाईँहरूलाई पनि हामी धन्यवाद ज्ञापन गर्दै तपाईँको दैलोमा आइसकेका छौँ। हिजो मात्रै हामीलाई कालिकोट जिल्लाका प्रहरी नायब उपरीक्षक विनोद शर्माले पनि आफूले जीवनकाबाट गर्न सक्ने सहयोग म गर्छु भनेर फेसबुक मार्फत हामीलाई जानकारी दिनुभएको छ।
हृदय विदारक गीतहरू गाएर श्रोताको मन जितेका गायक बिष्टलाई उपचारको लागि सहयोग गर्न सहयोगी हातहरूले सानिमा बैंकको स्क्रिनमा देखाएको खाता नम्बरमा जम्मा गरी सहयोग गर्न सक्नुहुनेछ।